स्वागत छ तपाईहरुलाई ओन्ली नलेज च्यानलमा। आज म लोकसेवा आयोगको लोकसेवा तयारी सामग्री गोरखापत्र 2078 साल पुस 28 गते प्रकाशित भएको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। अब लागौं आजको वस्तुगत प्रश्नोत्तरतिर। 1 नम्बरमा छ, प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता 2078 को उपाधि कसले जित्यो? आन्सर छ एपीएफ क्लब। धनगढीमा सम्पन्न भएको सो प्रतियोगितामा च्याम्पियन बन्दै ट्रफीसहित नगद रु 5 लाख रुपैयाँ प्राप्त गरेको थियो। उपविजेता बनेको प्रदेश 1ले 3 लाख रुपैयाँ र ट्रफी प्राप्त गरेको थियो। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजना र सुदूरपश्चिम क्रिकेट सङ्घको सह आयोजना 2078 पुस 3 गतेदेखि पुस 11 गतेसम्म सो प्रतियोगिता सञ्चालन भएको थियो। प्रतियोगितामा 7 प्रदेशका 7 टिम र विभागीय टिम एपीएफ क्लबको समेत सहभागी रहेको थियो। र यो महिला राष्ट्रिय क्रिकेट प्रतियोगिता 2078 सम्बन्धी जानकारी पनि भयो। अब 2 नम्बरमा दक्षिण अफ्रिकामा रङ्गभेद अन्त्य गर्न अहम भूमिका निर्वाह गरेको डेस्मन्ड टुटुको निधन कहिले भएको हो? सन् 2021 डिसेम्बर 16मा। नेल्सन मण्डेलाका समकालीन टुटु सन् 1948देखि सन् 1991सम्म दक्षिण अफ्रिकामा कायम रङ्गभेदी नीति अन्त्य गर्ने आन्दोलनका एक प्रमुख व्यक्तित्व रहनुभएको थियो। नोबेल शान्ति पुरस्कार विजेता टुटुले रङ्गभेदी आन्दोलनमा नेल्सन मण्डेलासँग मिलेर अहम भूमिका निर्वाह गर्नुभएको थियो। अश्वेत जातिको टुटु आफ्नो विचार र कार्यको कारण सधैँ दक्षिण अफ्रिकामा अल्पमत श्वेत शासकहरूसँग सङ्घर्ष गरिरहनु भएको थियो। 3 नम्बरमा बङ्गलादेशको ढाकामा सम्पन्न एटिबी एसियन सेन्ट्रल जोन महिला भलिबल च्यालेन्ज कप उपाधि कसले जित्यो? यसको आन्सर हो नेपाल। नेपालले ढाकामा भएको फाइनल खेलमा उज्बेकिस्तानलाई 3-2 सेटले हराई उपाधि हात पारेको थियो। यो सँगै नेपालले लगातार दोस्रो पटक यो उपाधि जित्न सफल भयो। नेपालले बङ्गलादेशमै सन् 2019मा भएको पहिलो संस्करणमा माल्दिभ्सलाई 3-0 को सोझो सेटमा हराएर उपाधि जितेको थियो र दोस्रो संस्करणको च्याम्पियन्स लिगमा भने श्रीलङ्काले तेस्रो स्थान हासिल गरेको थियो। च्याम्पियनसिप बङ्गलादेश, किर्गिस्तान, माल्दिभ्स, नेपाल, श्रीलङ्का र उज्बेकिस्तान गरी 6 राष्ट्र सहभागिता रहेको थियो। पुरुष भलिबलतर्फ नेपाली राष्ट्रिय पुरुष भलिबल टिमले भने चौथो स्थान हासिल गरे। यो विधाको फाइनलमा श्रीलङ्काले घरेलु टिम बङ्गलादेशले हराएर उपाधि जितेको थियो। अब 4 नम्बरमा हिमाली जिल्ला मुगुमा पहिलो पटक सुरक्षित खानेपानी बस्ती घोषणा कहिले गरिएको थियो? यो अलि महत्त्वपूर्ण क्वेसन अन्तर्गत पनि पर्दछ। विषम 2078 पुस 15 गते जिल्लामा रहेको एकमात्र छायानाथ रारा नगरपालिका अन्तर्गत देउवाडा, नागउर, झापागाड र चैनलाई सुरक्षित खानेपानीयुक्त समुदाय घोषणा गरिएको भनिएको छ। 5 नम्बरमा ठुली रात पर्व कुन ठाउँमा प्रचलन रहेको छ? सुदूरपश्चिम। पुस 15 गतेको रात सबैभन्दा लामो हुने मान्यताका साथ यो रातलाई ठुली रात मानी राति मिठो मिठो खानेकुरा खाएर रमाइलो गरेर जागरण बस्ने, देउडा खेल्ने र बिहान उज्यालो नहुँदै नुहाइधुवाइ गर्ने चलन रहेको थियो छ। पन्नरी रातका रूपमा समेत मनाइने यो पर्वमा 15 किसिमको परिकार खाने चलन रहेको छ। तिहारमा भैली खेलेर जम्मा भएको रकमबाट यही दिन कुक्यौली अथवा वनभोज खाने चलन समेत रहेको। डिसेम्बर 22 तारिकलाई विश्वभरि नै सबैभन्दा छोटो दिन भनेर भनिए पनि यहाँ भने पुस 15लाई छोटो दिन मान्ने गरिन्छ। भारतमा पुस 15लाई लोहरी पर्वको रूपमा मनाउने गरिन्छ। साथी हो, यो सामान्य ज्ञान हेर्दा सामान्य छ, विषय सामान्य छ, तर यो अत्यन्तै असामान्य छ। कति हजार कति हजार क्वेसनहरू जानिसकेका छौँ हामीले, त्यसमध्ये केही 2-4 हजार 5-7 हजार क्वेसनहरू नजानेको कारणले गर्दाखेरि, महत्त्वपूर्ण महत्त्वपूर्ण क्वेसनहरू नजानेको कारणले गर्दाखेरि सामान्य ज्ञानले सबै विद्यार्थीहरूलाई, सबै लोकसेवा तयारी गरेर बसिरहनु भएकोहरूलाई धोका दिने गरेको छ। त्यसैले यो सामान्य ज्ञान युट्युबबाट प्रसारण, धेरै युट्युबहरूबाट प्रसारण हुन्छ, तर युट्युबबाट प्रसारण भएर भन्दैमा तपाईँहरूले इग्नोर नगरिकन आनन्दसँग सुन्नुभयो भने परीक्षामा सम्झिन सजिलो हुन्छ। त्यसैले सामान्य ज्ञान सुनेर बसे पनि धेरै नै फाइदा हुन्छ। र त्यसै गरी म 6 नम्बरमा जान्छु। तनहुँको ब्यास र बर्दिया ठाकुर बाबा, तनहुँको ब्यास र बर्दियाको ठाकुर बाबा नगरपालिका बीच मितेरी सम्बन्ध कहिले कायम गरिएको थियो? विषम 2078 पुसमा। अचम्मैको परम्परा छ। अब हाम्रो देशमा अब नगरपालिका नगरपालिका बीच अब मित लाउने चलन यो के भन्नु, तैपनि ठिकै छ। यो चाहिँ 2078 पुसमा लगाएको थियो। समृद्धिको लागि सँगैसँगै भन्ने नारासहित दुई पालिका बीच मितेरी सम्बन्ध कायम गरिएको। रीति संस्कृति र परम्परा साटासाट गरी पर्यटनलाई आकर्षित गर्न विकासको मोडलमा छलफल र साझेदारीको रूपमा कायम गर्नको लागि सम्बन्ध स्थापित गरिएको। पहाड र समथर क्षेत्रको खानपिन एवं उत्पादित वस्तुको आदान प्रदानमा सहजता हुने साथै व्यापारिक समन्वय मितेरी सम्बन्धले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ। 7। मिसेस नेपाल वर्ल्ड 2021 को उपाधि चुम्न सफल युवती को हुन्? दीक्षा केसी, बाफल, काठमाडौँ। दीक्षाले उपाधिसहित सन् 2022मा हुने अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्डमा नेपालको तर्फबाट प्रतिनिधित्व गर्नेछिन्। यसै वर्षदेखि मिसेस नेपाल वर्ल्डको विजेतालाई मिसेस वर्ल्डमा सहभागी गराउने भनी फ्रेन्चाइज मिलाइएको सो अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको पहिलो सहभागी हुने। प्रतियोगितामा नायिका उमा रजक मिसेस नेपाल इन्टरनेसनल र पबिता एमएस इन्टरनेसनल भएका उनीहरूले उपाधिसहित सन् 2022मा सिङ्गापुरमा हुने मिसेस इन्टरनेसनल र एमएस इन्टरनेसनलमा सहभागी जनाउने अवसर प्राप्त गरेका छन्। रिबन इन्टरटेनमेन्ट को आयोजना तथा की एडभर्टाइजको मार्केटिङ सहकार्यमा सम्पन्न प्रतियोगिता Sunita Lama Mrs Nepal world first runner up, Rajshree Thapa Mrs Nepal world second runner up र Manita Pyakurel Mrs Nepal world third runner up भएकी थिइन्। नेपालमा अनमिनले कहिलेदेखि कहिलेसम्म कार्य गरेको हो? विषम 2063 माघ 9 देखि 2067 पुस 30 सम्म। संयुक्त राष्ट्रसङ्घका लागि नेपालले पहिलो स्थायी प्रतिनिधि, संयुक्त राष्ट्रसङ्घका लागि नेपालको पहिलो स्थायी प्रतिनिधि को हुन्? ऋषिकेश शाह। हाल युएनको लागि नेपालका स्थायी प्रतिनिधि अमृत राई हुन् है। फेरि पहिलो स्थायी प्रतिनिधि चाहिँ ऋषिकेश शाह। यसको डेट पनि महत्त्वपूर्ण छ, ख्याल गर्नुपर्ने हुन्छ। सन् 1955 देखि 1961 सम्म भएका थिए। नीलगाईलाई अर्को के नामले चिनिन्छ? घोडगधा। मानिस जस्तै रुने जनावर भालु हो भने मानिस जस्तै हाँस्ने जनावर कुन हो? हाइना। पोइन्ट फर प्रोग्राम केमा सम्बन्धित छ? वैदेशिक सहायतामा। नेपाल भारत सम्बन्धको समग्र पक्षको अध्ययन र पुनरावलोकनका लागि सुझाव दिन गठित दुवै मुलुकका विज्ञ सम्मिलित प्रबुद्ध समूहको पहिलो बैठक कहिले सम्पन्न भएको थियो? नेपाल भारत सम्बन्धको समग्र पक्षको अध्ययन र पुनरावलोकनका लागि सुझाव दिन गठित दुवै मुलुकका विज्ञ सम्मिलित प्रबुद्ध समूहको पहिलो बैठक कहिले सम्पन्न भएको थियो? विषम 2073 असार 21 गते र असार 20 र 21 गते काठमाडौँमा भएको थियो। विश्वमा सहकारी विकास कुन देशबाट भएको हो? बेलायतबाट। कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनका कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ? स्थिति शक्ति भनिन्छ। तन्किएको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि शक्ति अर्थात् पोटेन्सियल शक्तिका उदाहरण हुन्। चाल शक्ति भन्नाले के बुझिन्छ? वस्तुमा हुने चालका कारणले उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा सञ्चित शक्तिलाई चाल शक्ति भनिन्छ। मानव न्यायशास्त्रको लेखक को हुन्? जयस्थिति मल्ल। जङ्गबहादुर राणाको पदवी कसले प्रदान गरेको थियो? श्री 5 सुरेन्द्रले विषम 1905मा। गङ्की धुस्वा वसुन्धरा पुरस्कार 2078 कसलाई प्रदान गरियो? उपन्यासकार नीलम कार्की निहरिका। त्यसै गरी यस वर्षको धुस्वा सायमी सिर्जना पुरस्कार वरिष्ठ कलाकार गोविन्दलाल सिंह डङ्गोललाई प्रदान गरिएको। दुवै पुरस्कारको 50-50 हजार राशि रहेको। क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महादेश अफ्रिका हो भने तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। चितवनको कुरिन्टारदेखि गोर्खाको मनकामनासम्मको केबुल कार कति किलोमिटर दूरीमा सञ्चालित छ? 2.8 किलोमिटर। विश्वकै अग्लो र लामो स्काई साइक्लिङ सेवा कहाँ सुरु गरिएको थियो? कुस्मा। विश्वकै अग्लो र लामो स्काई साइक्लिङ सेवा कहाँ सुरु भएको छ? कुस्मा पर्वतमा, विषम 2078 पुस 13। कालीगण्डकी नदीमाथिको भिरमा उक्त सेवा सञ्चालन गरिएको छ। 228 मिटर उचाइमा रहेको साइक्लिङ लम्बाइ दुईतर्फ गरी 600 मिटर रहेको। विश्वकै दोस्रो अग्लो बन्जी सञ्चालन गरिरहेको द क्लिफले सो सेवा सञ्चालनमा ल्याएको थियो। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भालेलाई पोथी सुँगुरलाई भुनी भनिन्छ भने भालेलाई के भनिन्छ? बुचो। देशभरको घटना दर्तालाई लक्षित गरी सरकारले केन्द्रीय पञ्जीकरण विभागको स्थापना गरी औपचारिक सुरुवात कहिले गर्यो? विषम 2071 चैत्र 8 गते। सरकारले 2071 असोज 30 गते विभाग स्थापना गर्ने निर्णय गरेको थियो। सम्राट अशोकद्वारा निर्माण गरिएको लुम्बिनीको अशोक स्तम्भ कसले पत्ता लगाएका थिए? डाक्टर फुहररले। महर्षि वाल्मीकिद्वारा रचित रामायणमा कति काण्ड छन्? 7 काण्ड। नेपालका चारधाम भनी कुन कुन धार्मिक क्षेत्रलाई बुझिन्छ? बराह क्षेत्र, मुक्ति क्षेत्र, हरिहर क्षेत्र र रुरु क्षेत्रलाई। कवि शिरोमणि लेखनाथ पौडेल साहित्य पुरस्कार कसलाई प्रदान गरिएको थियो अथवा कसलाई प्रदान गरियो? साहित्यकारद्वय सरुभक्त र रमेश खकुरेललाई। सरुभक्तलाई 2077 साल र खकुरेललाई 2078 सालमा पुरस्कार सम्मान गरिएको। कोरोनाको कारण गत वर्ष पौडेलको जन्म जयन्ती नमनाएको कारण गत वर्षसँगै यस वर्षको पुरस्कार एकै पटक प्रदान गरिएको थियो। पुरस्कारको राशि भनेको 50-50 हजार नै थियो। 29मा महाभारतको युद्ध भएको ठाउँलाई के भनिन्छ? यो एकदमै सुनिरहेको ठाउँ हो, यो कुरुक्षेत्र भनिन्छ। अन्तिमसम्म पनि हाम्रो भिडियोलाई हेरेर सुनेर बसिदिनु भएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। तपाईहरूको जीवन सफल र सुखमय बनोस् र हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईहरूको सब्सक्राइबले, तपाईहरूको सहयोगले हामीलाई एउटा पृष्ठपोषण मिल्नेछ भन्दै अब अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते, तपाईहरूको जय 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 होस्।